भाउजूले चाहिँ अचार बनाउनुको लागि हुन्छ के भन्छ यसलाई चाहिँ, हजुरहरूलाई नाम थाहा छ भने बताउनुहोस् है। हाम्रो पनि यहाँनिर बोका चाहिँ यो भाकल गर्नुभएको थियो अरे। यहाँनिर चाहिँ यो चाहिँ सिधा भन्छ, यो चाहिँ सिधा भर्ने। Hello, good morning, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। आज चाहिँ मैले बिहानको ठ्याक्कै 7 बजेदेखि 7 बजेर 10 मिनट हुँदाखेरि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ हाम्रो मावलको अजी खस्नु भइरहेको थियो। अनि अजी खस्नु भइरहेको थियो। अनि हाम्रो मम्मी चाहिँ यतैतिर भन्छ नि अब मरेपछि त्यो कुराहरू बस्ने, अनि त्यसरी नै बस्नु भइरहेको थियो। सो आज चाहिँ 12 दिन भयो अनि आज चोखिने भन्नुहुँदैछ। अनि सबै बाहुनहरू बोलाएर, अनि त्यसपछि बाहुन बोलाएर सबै दाजुभाइहरू बोलाएर अब यसो त्यसो के के गर्छ मलाई नि खासै थाहा छैन। हजुरहरूलाई सँगसँगै म पनि थाहा पाउनेछु, सँगसँगै हजुरहरू पनि थाहा पाउनेछ। हजुर एकदमै अब दुःखको कुरा हो यो चाहिँ भन्नुपर्दा। अब हाम्रो ठ्याक्कै कति 75-76 वर्षको हुनुहुन्थ्यो हाम्रो अजी चाहिँ, हाम्रो मम्मीको मम्मी, मेरो मावला चाहिँ ओखलढुङ्गा हो। सो अनि उहाँनिर ठ्याक्कै बितेको आज 12 दिन भयो। अनि मम्मी आज चोखिने भन्नुभयो र चोखिने भन्नुभयो। अनि त्यही भएर सो हजुरहरूलाई पनि यसो भिडियो देखाउँ भनेर हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै खुल्ला हुँदै धुम्मिँदै गइरहेछ, तर हिजोभन्दा चाहिँ निकै खुल्ला भइरहेछ, एकदमै खतरा भ्यू आइरहेछ यतापट्टि। अनि मेरो माइती घर चाहिँ यहाँनिर छ रोडमा। मम्मी यता नुहाइधुवाइ गरेर बस्नु भइरहेछ। यस्तो पराल लिएर बस्नु, परालमै सुत्नु पर्ने रहेछ। मलाई चाहिँ खासै थाहा छैन, यस्तो परालमा सुत्छ अनि ओढ्ने चाहिँ सिराकै हुन्छ होला सायद। अनि एकदमै राम्रो भइरहेछ आजको दिन चाहिँ, तर दिउँसो कस्तो हुन्छ, एकदमै राम्रो भ्यू आइरहेछ। अनि यता बुनुहरू हुनुहुन्छ, अनि यता छोरी छ, अनि यता दादा हुनुहुन्छ, अनि यता छ हाम्रो माइती घर। अनि त्यसपछि बाबा चाहिँ यहाँनिर दारी काट्नु हुँदैछ है। यहाँनिर बाबा चाहिँ, हाम्रो बाबा चाहिँ छेत्री जस्तै देखो भन्दैछ। अहिले चाहिँ यहाँनिर दारी काट्नु हुँदैछ है। दारी काट्नु हुँदैछ है।
पर्दैन यहाँ काट्दै काट्दै।
अहिलेसम्म चाहिँ मम्मी यहाँ 12 दिन चाहिँ यहाँनिर एक्लै बस्नुभएको है त। यहाँनिर बाहिर यस्तो बनाएर पुरै बारेर। यहाँनिर चाहिँ भाउजू र दिदीले आलु चाहिँ तासिसक्नु भएछ है त, यो चाहिँ अचार बनाउनुको लागि। अनि भाउजू चाहिँ यता हुनुहुन्छ, यता हुनुहुन्छ, पानी तताउनु हुँदैछ कराईमा। यहाँनिर भाउजूले चाहिँ अचार बनाउनुको लागि मुछ्नु हुँदैछ है त। यता हुनुहुन्छ भाउजू।
टाइम दिइसकेको थियो र।
मैले चाहिँ यहाँनिर प्याज काटिरहेको छु। त्यसो यहाँनिर तेल तताइराखेको थियो, अलिक टाइम भएको छैन, भित्र मसलाहरू खोर्सानीहरू पिस्नु हुँदैछ, त्यही भएर झिक्यो यतापट्टि। यहाँनिर
मैदा पिस्दैछु मैले।
दिदीले खोर्सानी नुन पिस्नु हुँदैछ त। यता हुनुहुन्छ दिदी। आमामा, कस्तो कडा बास्ना आयो त।
आँखातिर पस्यो भने चाहिँ मरिन्छ।
हाम्रो अचार चाहिँ भइसक्यो है त, एकदम स्पेसल
अलिक भइसकेको छैन स्पेसल।
बेसार।
बनायो।
तातो होला भाउजू। अनि
हाल्दैन होइन।
कसरी काट्छन् हौ यो? यसरी होइन?
ल आज चाहिँ यहाँ परतिर बास तोलाएको दिवाली छ अरे, अनि यहाँनिर हामी चाहिँ
त्यसो गर्दा सिन झ्याम्मै पक्रे त कस्तो कायदा हुन्थ्यो है।
कुद्दै कुद्दै जाँदैछौँ है।
एकतिर बोल्दै गर, अर्कोतिर झ्याम्मै सिस्नु।
सकिसक्यो नि त, आँटिसक्यो। त्यहाँनिर छ। सकि त सक्यो क्या, सकि त सक्यो क्या।
भाइ उता त छुनु, केही छुनु हुँदैन नि, सुन्नुहोस् है।
ल यहाँनिर छ है त। आज तिर छ मन्दिर चाहिँ, त्यता मन्दिरतिर लाँदैछ, देख्न सक्नुहुन्छ हजुरहरूले।
एकदम।
उता पर चाहिँ डोली होइन, त्यहाँ चाहिँ डोली यहाँनिर।
अँ, त्यो चाहिँ डोली।
यो चाहिँ गुठ घर भन्छ, यो चाहिँ मूल घर, मूल घरबाट लगेको यो चाहिँ। अन्त हामी चाहिँ त्यहाँनिर तिनजना हुनुहुन्छ, त्यहाँ एकजना पर, त्यहाँनिर तिनजना।
फेरि
चाहिँ ऊ पर छ मन्दिर, त्यहाँनिर देखाउनु जाँदैछु है त, जाँदैछु। यसो हजुरहरूले इन्जोय लिनुभयो होला। यहाँ परतिर छ मन्दिर चाहिँ। हामीले चाहिँ घरहरू पनि टेक्नु हुँदैन आज चाहिँ, कसैले पनि अझ जति कसैले टेक्नु दिँदैन। यहाँ माथिबाट देखाउने छु हजुरहरूलाई। बाजाहरू पनि सबै दिएको रहेछ। यता अङ्कल र बाबा पनि आउनुहुँदैछ। उता लट्ठो लानतिर चाहिँ यहाँ माथिदेखि देखिन्छ भन्दै जाँदैछु है त। ऊ यहाँनिर छ मन्दिर चाहिँ, त्यहाँनिर।
यो चाहिँ भाइ यो सिकारीहरू बुझाउँछ है उनीहरूले पनि।
त्यो रेखा कोर्दो रहेछ नि।
सुकुबाले नै भेटेको छ तपाईँलाई कहाँ सुकुबाको।
सुकुबाको त्यही हो नि त अन्त काम।
गर्नुपर्छ, यत्तिको कहीँ छ।
छ मन्दिर चाहिँ वरिपरि बारिरहेछ है त। यतातिर चाहिँ यो हिजो चाहिँ बोकाहरू चाहिँ हिजो पर्स्यो, आज चाहिँ बोक डाल्ने हो। अनि यस्तो के जस्तै हाम्रो माघे गर्छ नि जुन, अब माघेमा चाहिँ हाम्रो कुखुराको रगत आयो भने राम्रो, आएन भने नराम्रो भन्छ नि त। यो बोकाको चाहिँ यो के भन्छ, बोकाको चाहिँ लादी आयो भने चाहिँ नराम्रो भन्छ, अनि आएन भने चाहिँ राम्रो भन्छ। यो चाहिँ लादी भनेको बर्गौला के रहेछ। माथि बाजागाजा बजाउनु 7 जना हुनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ। आउँदैछ। यो चाहिँ डोली है त।
कति वर्ष खान्छ यसलाई? सबै उस्तै उस्तै रहेछ। यही हो कि क्या?
पोहोर पनि मनाएको साल मनाएको रहेछ। पछारेर छ बोकाले। एकै ठाउँमा ला पछारेर छोडिदियो छोडिदियो, अब छोड्नु हुँदैन थियो, अब पक्रिनु बाहुना आयो क्या?
होइन, अब चाहिँ त्यहाँनिर वरिपरि घुम्छ होइन बुवा, त्यहाँ वरिपरि घुम्छ। अनि त्यसपछि चाहिँ कति 3 फन्को जति लगाउँदो होला, अनि त्यसपछि भित्र पस्छ है त। अब अलिक नजिकदेखि चाहिँ गर्नु पाएँ होइन, अब उतातिर जानु मिल्दैन नि त, त्यही भएर वरैदेखि गर्दैछ। कुन
तल्लो गराएको।
ल बोकाहरू चाहिँ यतातिर बाँधेको छ है त, देख्न सक्नुहुन्छ। एकदमै एक गरा नै छ यतापट्टि, अनि यहाँ नहटेर उयो तल्लो गरा पनि छ है, त्यता त्यहाँनिर तल्लो गरा पनि छ, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर यो काट्नु लागिरहेको छ है त, आलु चना।
मैले चाहिँ यतापट्टि दाल अनि यतापट्टि चाहिँ तेल हालिसकिरहेको छ है त सब्जी पकाउनुको लागि। यहाँनिर यो पनि काटिसकिरहेको छु, प्याज पनि चट्टसँगले प्याजको पात अनि आलुको चाना, त्यसपछि न्युट्रोला पकाउनु पर्ने छ है त। यहाँनिर कराई पनि तातिसकिरहेको छ है त। यहाँनिर सट्टसँगले यहाँनिर रहेछ बेसार चाहिँ। हाम्रो यहाँनिर दाल पनि पाकिसकेर है त, यस्तो भइसकिरहेछ। अब चाहिँ यो हाम्रो तरकारी चाहिँ एकदम यस्तोसँगले भइसकिरहेछ। अनि यता चिया उमालिरहेको छ है त। मैले चाहिँ चिया पनि उम्लिसकिरहेछ। अब त्यहाँनिर दुध लगाउनु पर्ने हुन्छ। ल यहाँनिर चाहिँ सुरु भइसकिरहेछ है त।
नारायणाभ्यां नमः। फुलेर नमस्कार गर्नु।
खुला यहाँ खुल्ला छ, त्यहाँ पनि खुल्ला।
देवदान वस मध्ये मध्यमानव तद्यात्मनः उत्वडय तदा विदुनं विष्णुनं स्वयं
लाइन खुल्ला नराख्नु।
किन खोल्नु हौ?
तत्तिष्ठय्यन तत्तिष्ठ सर्वत्रिधान देवानां सर्वत्रिष्ठतिन प्राण भूतानि त्वान प्राण प्रतिष्ठित शिव संयम च विष्णु संयम च प्रजापति आदित्य दिवस विश्वदेव सवित्रिकत्व त्रिष्ठय्यतिन यसमा पूजा गरिदिनु। ओम नैऋत्य कलश अधिष्ठ सकल देवताभ्यो नमः। आसन पाद्यमार्गमासने पुनरागमन गन्धक्षतवसने समर्पयामि। दिवनारायणाभ्यां नमः। आसन पाद्यमार्गमासने पुनरागमन गन्धक्षतवसने समर्पयामि। फुल लिएर नमस्कार गर्नु। देवदान बातीहरू पनि बनाइदिने है, धुपबत्ती गर्न चाहिन्छ होला।
बातीहरू पुगेन भने धागो खै
देवदान वस मध्ये मध्यमा सर्वतन्त्र नदृष्ट शिव स्वयं भूतानि पुराण प्राण प्रतिष्ठित।
च्याप्नु
अलिकति
अलिकति खुकुरीले काट्ने रहेछ त, यो खुकुरीले अलिकति च्याप।
काट्नु केही छ।
यहाँनिर चाहिँ यो चाहिँ सिधा भन्छ, यो चाहिँ सिधा भर्ने।
एक दुईटा एउटा त्यो बलिको लागि एक दुईटा चामल,
हेर्नुहोस् यस्तो यहाँनिर दही छ, यहाँ पानी, यो चिनी, घिउ, मसला, मेथी, दाल, बेसार, नुन,
ओम विष्णु भगवान् विष्णु सूर्य
एउटा दुई।
आलु चाना अनि चामल, रोटी यति चाहिने रहेछ।
विष्णु धर्म ओम विष्णु ओम विष्णु नमः स्वाहा।
अनि यहाँबाट पैसा चाहिन्छ।
ओम विष्णवे नमः स्वाहा।
अब देख्न सक्नुहुनेछ हजुरहरूले।
ओम ब्रह्मज्ञाने ओम ब्रह्मणे नमः स्वाहा। ओम।
यहाँनिर भाँडा खरानी लगाउनु हुँदैछ। ल यहाँनिर भाँडा पनि बसिसक्नु रहेछ। अब यहाँनिर चाहिँ दाल झार्नु पर्नेछ। दाल चाहिँ त्यहाँनिर छ। अब म दालहरू झार्नु पर्ने हुन्छ। हाम्रो चाहिँ यहाँनिर खाना तरकारी नि पाकिसक्यो है त। अर्को भुटुवा तरकारी चाहिँ पाकिसक्यो। यो यहाँनिर छ दाल, दाल भर्खर झाँटिसकेको। अनि यहाँनिर खाना दिँदैछ मजाले, देख्न सक्नुहुनेछ हजुरहरूले। प्रसाद बाँड्नु हुँदैछ है दिदीले चाहिँ।
यहाँ बसी गरौँ है।
हाम्रो पनि यहाँनिर बोका चाहिँ यो भाकल गर्नुभएको थियो अरे, कसले गरेको?
मम्मीले गर्नुभएको थियो सबै घर परिवारको लागि, मतलब छोराहरूको, अब घर परिवार छोराछोरीको लागि, देश परदेशको लागि गर्नुभएको थियो।
यसपालि पनि यो पनि यसपालि पनि खासै राम्रो रहेनछ। ल आज निकालेपछि चाहिँ खासै राम्रो भन्दैन, यस्तो भएछ।
यसको नाम चाहिँ मलाई थाहा छैन, तर यो सानो थियो कि यत्रो थियो, यत्रो ठुलो भएछ हेर्नुहोस् न। म बिहे गर्दा सानो थियो, अहिले यत्रो भएछ। आम्मामा, यस्तो हुन्छ के भन्छ यसलाई चाहिँ? हजुरहरूलाई नाम थाहा छ भने बताउनुहोस् है। यसलाई चाहिँ नाक फिनी काँडा, नाक छिर्ने काँडा कि कान फिनी काँडा के भन्छ, यसले नाकहरू कानहरू छिर्छ अरे भन्छ। हेर्नुहोस् यस्तो खतरा क्या, दुम्सीको काँडा जस्तै। कति ठुलो, आमामा यत्रो ठुलो भइसक्यो क्या अचम्म। ल अब चाहिँ हामीले खाना पनि खाइसक्यौँ। खानाहरू खाएको चाहिँ हजुरहरूलाई देखाउनु पाइनँ, किनकि धेरै हल्ला पनि थियो कि केटाकेटीहरू थियो, अनि यता उता गफ गर्नु हुँदै थियो, त्यही भएर देखाउनु पाइनँ। हजुरहरूले माइन्ड नगरिदिनु होला। सो अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइरहेछ। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै, हस् त, धन्यवाद, बाई बाई।